2 बिघा क्षेत्रफल छ। यो एकदम सानो क्षेत्रफल हो। यसमा चाहिँ उत्पादन गरेको चिजले यहाँको स्थानीयहरूलाई पनि पुगेको छैन। आउनुहुन्छ, मेरो चाहिँ उत्पादन एकैछिनमा सिद्धिन्छ। पहिलो वर्ष यहाँ लिँदा त धान पनि तपाईँको एकदमै कम हुन्थ्यो। यो जग्गा जब मैले लिएँ यहाँ वल्लोतिर पल्लोतिर भन्नुहुन्छ, त्यस्तो जग्गामा पनि यस्तो फल्ने हुन्छ भन्नुहुन्छ यहाँ छिमेकीहरूले। अरू अरूको बाँझै छ, हाम्रो चाहिँ उत्पादन भइरहेछ, यहाँबाट घटिरहेछ। गर्नुपर्छ, गरेपछि जमिनले त दिइहाल्छ नि त, माटोले त जे रोप्यो त्यही फल्ने त हो। जुङ्गामा बहुत बल गर्छु।
कति बेच्नुहुन्छ दिनमा?
दिनमा मेरो सेल चाहिँ कहिले 12-15 हजार, कहिले 20-22 हजार, कहिले 7-8 हजार उत्पादन जसरी निस्किन्छ त्यस खालको बिक्री छ मेरो। म कृष्ण भण्डारी, मेरो चाहिँ घर चाहिँ मणिग्राम 9, तिलोत्तमा 9, टिका भवन। म चाहिँ अहिले यहाँ कृषक भन्नु पऱ्यो। अनि म चाहिँ वैदेशिक रोजगारबाट सुनौलीबाट हुँदै हुँदै गल्फ हुँदै हुँदै जापानमा पनि बसेर आएर यहाँ चाहिँ निर्माण कार्य गर्दा गर्दै कृषि मेरो पुरानो पुर्खौली पेसा। कृषि चाहिँ निरन्तर गर्न, कृषिबाट निरन्तरता दिनको लागि अब भनौँ कृषि चाहिँ कहिले पनि हामी चाहिँ कृषिबाट ब्याक हुनु पर्दैन, कृषिबाट फाइदा लिन सकिन्छ भनेर कृषि चाहिँ लगाइरहेको छु। बल्ल
ठ्याक्कै कसरी तान्यो तपाईँलाई कृषिमा, जस्तै त्यत्रो वर्ष विदेश बसेर आउनुभयो,
होइन, यो यस्तो हो, तपाईँको अरू जुनसुकै काम पनि बिचमा चाहिँ नहुन सक्छ, कृषि चाहिँ त सधैँ गरेर जीवनको पालन गर्न सकिन्छ। त्यही भएर मैले मेरो बच्चाहरूलाई पनि यसमा चाहिँ अलिकति सिकाउँदैछु र लगाउँछु, पढ्छन् पनि, मेरो बच्चाहरू पनि मसँग काम गर्छन्। र कृषि चाहिँ मैले निरन्तर विदेशमा गए पनि मैले अलिकति कृषिमा पनि काम गरेको, त्यसो भएर कृषिबाट चाहिँ म बाहिरिन नसकेको कारण त्यही हो। 2 बिघा क्षेत्रफल छ, यो एकदम सानो क्षेत्रफल हो। यसमा चाहिँ उत्पादन गरेको चिजले यहाँको स्थानीयहरूलाई पनि पुगेको छैन। आउनुहुन्छ, मेरो चाहिँ उत्पादन एकैछिनमा सिद्धिन्छ अनि चाहिँ फेरि बन्द गरिन्छ, त्यस्तै छ।
के के उत्पादन छ अहिले हजुरको फार्म?
मेरोमा मकै छ, काँक्रा छ, लौका छ, घिरौँला छ, करेला छ, टमाटर, फर्सीको मन्टा, फर्सी, यिनीहरू छ अहिले। भन्दा
तपाईँले उत्पादन गरेको यो सामग्रीहरू, कृषिजन्य उत्पादनहरूलाई चाहिँ कसरी बजारीकरण गर्दै आउनु भएको छ हजुरले?
मैले अहिले चाहिँ आफ्नै स्टल यहीँ ठेला लगाएर आफ्नै स्टलमा बेचिरहेको छु। मैले बजारमा लगानै परेको छैन, स्थानीयहरूलाई पुगेकै छैन, मैले उत्पादन गरेको चिज पुगेकै छैन। मैले चाहिँ यसो बेलुकामा 2-3 घन्टा लगाएँ भने सिद्धिन्छ, अनि चाहिँ सामानै हुँदैन मसँग, क्षेत्रफल खोसाखोस हुन्छ मेरो।
फार्मबाटै खोसाखोस हुन्छ उत्पादन।
हजुर, प्लान्ट चाहिँ अलि ठुलो पायो भने त काम गर्न चाहिँ इच्छुक छु, तर प्लान्ट त्यस्तो भेटिएको छैन। अब हेरौँ, प्लान्ट पाइयो भने त ठुलै चाहिँ योजना लिएर काम गर्न चाहिँ मेरो चाहिँ इच्छा छ। मेरो फर्मप्रति आकर्षण उहाँले प्रत्यक्ष एक त ताजा पाउनुभयो, अर्को कुरा विषादी अलिकति कम, मैले चाहिँ विषादी युजै गरेको छैन त भन्दिनँ, मैले विषादी चाहिँ युज गर्छु, तर चाहिँ त्यसको मापदण्ड पुगेपछि मात्रै म उत्पादन उहाँहरूलाई दिन्छु होइन। अब जस्तै अब बजारमा चाहिँ कस्तो कस्तो चिजहरू खाइएको छ भन्ने कुरा उहाँहरूले बुझेर होला, मेरोमा चाहिँ खोसाखोसै हुन्छ, जे चिज पनि त्यहाँ बच्नै पाउँदैन।
कति बेच्नुहुन्छ दिनमा?
दिनमा मेरो सेल चाहिँ कहिले 12-15 हजार, कहिले 20-22 हजार, कहिले 7-8 हजार उत्पादन जसरी निस्किन्छ त्यस खालको बिक्री छ मेरो। 1.5 बिघाभित्र तपाईँको त्यसभित्र चाहिँ तपाईँको बोडी र अनि चाहिँ बन्दाकोपी पनि छ। अरूमा चाहिँ मैले फाटेफुटे 2-3 कट्ठा, 2-4 कट्ठा, 2-4 कट्ठा गरेर चाहिँ तपाईँको काँक्रा, लौका, करेला, घिरौँला त्यसरी चाहिँ डिभाइडेड गरेर लगाएको छु। मकै राम्रो छ, मकै एकदम राम्रो छ, उत्पादन भएको छ। यहीँबाट पिस पिसमा गइरहेछ, मैले कुनै बाहिर बजारीकरण गर्नु परेको छैन, यहीँबाट सिद्धिरहेछ।
कुन जातको मकै लगाउनु भएको छ नि अहिले?
मैले अहिले यो इन्डियन मकै हो, श्रेष्ठ भन्ने मकै लगाएको थिएँ। मिठो छ, पोलेर खाना, उसिनेर खाना बहुत मिठो छ। कस्टमरहरू कम ब्याक हुँदै अनि लिएर जानुभएको छ। मेरो सिद्धियो, एक लडको चाहिँ पुरै सिद्धियो यहीँबाट।
कति बेच्नुभयो अहिलेसम्म?
अब तपाईँको मैले यहाँ 6000 जति बोट खाली भयो, 6000 बोट खाली भयो।
ए 6000 भयो होइन?
त्यही
एउटा घोङ्गालाई कतिमा बेच्नुहुन्थ्यो नि?
त्यो 18देखि 20 चाहिँ परेको छ, 20 रुपियाँसम्म।
ए 20, 18देखि 20 रुपियाँसम्म।
त्यसलाई इन्टु गर्नु न।
भनेपछि
अब चाहिँ के के रोप्दै हुनुहुन्छ, के के लगाउँदै हुनुहुन्छ?
अहिले मैले मकै र काँक्रा अहिले फेरि तुरुन्तै लगाउँदैछु। जुन फिल्ड खाली भएको थियो मकैको, त्यसमा फेरि पुनः मकै र अनि काँक्रा चाहिँ लगाउँदैछु। अब काम त जेमा पनि चुनौती नै हुन्छ, त्यो चुनौतीपूर्ण त अब त्यस्तो चाहिँ नेपालमा काम गर्नलाई त्यति सहज त छैन। तपाईँको अब कार्यालयहरूमा गएर काम गराउनु पनि बहुत गाह्रो छ होइन। अब सरकारी निकायमा गएर काम लिन, आफ्नो प्राइभेट काम गर्न पनि बहुत गाह्रो छ। यहाँ सबभन्दा गाह्रो कुरा के भन्दाखेरि तपाईँको काम गर्दाखेरि अलिकति प्रोत्साहन चाहिँ कतैबाट पाउन चाहिँ अलिकति गाह्रो छ। सरकारहरूले अब जसले चाहिँ गर्दैन नि उसले चाहिँ प्रोत्साहन अनि चाहिँ अनुदानहरू होइन सहयोगहरू लिएर चाहिँ गइराखेका छन्। अब गर्ने मान्छेले म त्यता धाउँदै धाउँदैन सर, गएर चाहिँ समय वेस्ट मात्रै हो, ल्याउनुभन्दा आफ्नो खर्च बढी हुन्छ, समय वेस्ट हुन्छ, सरकारी निकायमा गएर कामै गर्न सकिन्न। मैले अब त्यो भेटनरी अब जुन बिउपोल जहाँबाट लिन्छु उहाँहरूबाट हल्का सजेसन लिन्छु, अनि चाहिँ युट्युबबाट आफै सर्च गरेर चाहिँ त्यतिमा चाहिँ अलिकति अध्ययन गरेर गरिरहेको छु। यहाँ आज चाहिँ मेरो फुल्ली काम यहीँ हुन्छ। अब फिल्डमा पनि यसो चाहिँ साइडमा गएर पनि आउँछु, मेरो आफ्नो निर्माण व्यवसायलाई पनि उता पनि हेर्छु, कता कतिखेर कहाँ आवश्यकता पर्छ त्यही किसिमले बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म ड्युटी नै ड्युटी आवरै हुन्छ सर मेरो चाहिँ।
के के गर्नुपर्छ यहाँ चाहिँ?
अब सबै चिज अब कृषकले के के गर्नुपर्छ, खन जोत बिउ बिखन सबै चिज गर्ने हो, पानी लगाउने हो होइन, सबै कुरा गर्ने हो। अब सबैलाई मान्छेलाई यस्तो हो, लगाइदिएर मात्रै हुँदैन, कसरी भइरहेछ आफूले चाहिँ सिकाउनु पर्ने छ कि आफै चाहिँ नगरिकन केही पनि हुँदैन कि अर्कोलाई लगाइदिएको भरमा कुनै चिज हुँदैन। आफूले चाहिँ एकदमै ध्यान दिएर गर्नु। 55जना स्टाफहरू हुनुहुन्छ निर्माण व्यवसाय लगायत कृषि हामी चाहिँ आवश्यकता परे यता गर्छौँ, फेरि चाहिँ उता गर्छौँ, 55जना जति हुनुहुन्छ मसँग सधैँ कन्टिन्युस।
भनेपछि उहाँहरूलाई सधैँभरि रोजगारी हुने भयो।
पहिला त अलि बढी पनि हुनुहुन्थ्यो, 150जना पनि मैले स्टाफलाई रोजगार राखेको। अहिले निर्माण व्यवसाय अलिकति कम छ, त्यसले गर्दाखेरि स्टाफ अलिकति कटौती गरेर अहिले 55जना जति हुनुहुन्छ। कृषि पेसा त हमेसा रहिरहेको छ, कृषि पेसा त हामीबाट अटुटै हुन सक्दैन, किन भन्दा कृषि भनेको नै हाम्रो जीवन हो। अरू पेसा होला नहोला, कृषि चाहिँ त निरन्तर चाहियो। आफ्नो आवश्यकतालाई मात्रै भयो भने त कृषि त गर्नु पऱ्यो, कृषि चाहिँ अटुट हुँदै हुँदैन। अरू कुरा त्यस्तै हो।
व्यवसायीकरणलाई चाहिँ निरन्तरता दिन
व्यवसायीकरणलाई फिल्ड पायो भने म गर्न सक्छु, गर्ने चाहिँ योजना छ, फिल्ड चाहिँ छैन। तपाईँको मैले चाहिँ खोजेको 15-20 बिघाको प्लट हो, त्यस्तो चाहिँ फिल्ड पाएन भने गर्न चाहिँ म इच्छुक छु। पहिलो वर्ष यहाँ लिँदा त धान पनि तपाईँको एकदमै कम हुन्थ्यो। यो जग्गा जब मैले लिएँ यहाँ वल्तिर पल्तिर भन्नुहुन्छ, त्यस्तो जग्गामा पनि यस्तो फल्ने हुन्छ भन्नुहुन्छ यहाँ छिमेकीहरूले। अरू अरूको बाँझै छ, हाम्रो चाहिँ उत्पादन भइरहेछ, यहाँबाट घटिरहेछ। गर्नुपर्छ, गरेपछि जमिनले त दिइहाल्छ नि त, माटोले त जे रोप्यो त्यही फल्ने त हो।
यो चाहिँ टोटल लिजमा लिनुभएको कति
लिजमा लिएको हजुर
ए भाडामा लिएर।
जति तिर्नुहुन्छ भाडा?
है, मेरो 1 लाख जति छ हजुर।
भाडा कति तिर्नुहुन्छ वर्षमा?
त अब तपाईँको परिवारसित काम गर्न पाएर थोरै आम्दानी भयो भने देशमै हुन्छ, एकदमै खुसी छु म अहिले। अब मेरो बच्चाहरूलाई पनि मैले आफूले जानेको ज्ञानहरू दिन पाइरहेको छु, सिकाइरहेको छु, मसँग काममा पनि लगाइरहेको छु होइन, त्यसमा एकदमै सन्तुष्टि छु। विदेशमा गएर सजिलो त कसलाई छ र? छैन। मैले पनि भोगेको, सुनौलीबाट पसेर गल्फ कन्ट्री हुँदै अब जापानसम्म बसेर आएको, तर अहिले चाहिँ म एकदम सन्तुष्टि छु। नेपालमा मेरो आफ्नो व्यवसायदेखि र परिवारसित बसेर काममा एकदम सन्तुष्टि छु म।
कस्तो कस्तो काम गर्नुभयो विदेशमा चाहिँ हजुरले?
विदेशमा त गरियो सर, अब कन्स्ट्रक्सनबाट लिएर जनरल असिस्टेन्टबाट लिएर अब कुकसम्म लिएर सबै कुरा गरियो। निर्माण व्यवसाय पनि एउटा जोखिमपूर्ण काम हो, उसबाट पनि काममा त हर कामबाट म सन्तुष्टि नै छु, कामबाट सन्तुष्टि छु, जेबाट जुन काममा दुइटै कामबाट म सन्तुष्टि छु।